इभिनिङको खानामा चिकन अनि चिकनको थोरै ग्रेभी बनाएँ। खानु मन लागिहाल्यो, हेर्नु न साथीहरू, म त खाएँ, मनै बाँध्न सकिन्न। आजको बिरयानी। अब औषधि खानुपर्ने छ अनि म चाहिँ खाइहालेको। औषधि खानुपर्ने भएर म चाहिँ खाइहालेको, बुढोलाई वेटिङ नगरिकन। टाउको दुखेको भएर टोपी ओढेको। पुस माघ जाडोको भाइब्स आयो क्या। इन the morning बाहिर मेरो घरको छतबाट बोलिरहेछु। अनि यहाँ छ आज मेरो घरमुनि लाग्ने बजार, बिहिबार, एभ्री बिहिबार यहाँ चाहिँ बजार लाग्छ है साथीहरू, मेरो घर नजिकै। अनि यहाँ चाहिँ मैले सामानहरू किनेर ल्याइसकेँ, टक्क टुक्क सबै सामानहरू रेडी पारिसकेँ। अनि यहाँ मुनि चाहिँ त्यत्तिकै भिडियो खिच्न खोजेको। यो चाहिँ हाम्रो हटिया जस्तै, नेपालमा हटिया जस्तै लाग्दो रहेछ क्या यहाँ पनि। अनि पुरा बजारहरू लागिरहेछ। अनि म चाहिँ खानासाना बनाउनु पर्यो, फेरि बाहिर जानुपर्ने हुन्छ, त्यही भएर खानासाना बनाउनु पर्यो भनेर चाहिँ प्रिपेयर हुँदैछु। यहाँ चाहिँ छ पुरा बजार लागेको, ल यस्तरी बजार लाग्छ कि यहाँ। आमामामा, यहाँको बजार यसरी लाग्छ के, यहाँ बजार यसरी लाग्छ है घरमुनि। ल अब म चाहिँ खानासाना बनाउनको लागि घरतिर छिर्दैछु। अनि मेरो घिउकुमारीको हालत यस्तो छ, एकदमै पानी कम भयो जस्तो लाग्यो, मर्न लागेछ। यसलाई चाहिँ पानी सानी हालिदिनु पर्यो भनेर सोचेको छु। यहाँ बिरुवा यसलाई गमला अर्को लिएर चेन्ज गरौँ कि भन्ने सोच गरेको छु, कहिले हुन्छ थाहा छैन। अनि म जाँदैछु घरभित्र, मेरो रुमभित्र। अनि म चाहिँ यहाँ बेड तन्ना सबै चेन्ज गरेर चिटिक्क मिलाइसकेँ। यी यसरी सबै रेडी पारिसकेँ मेरो बेड। बिहानको रुटिन चाहिँ बेड मिलाउनु पर्ने हुन्छ मेरो। अनि आज अनि मैले सपिङ गरेर ल्याइसकेँ, के के ल्याएँ भनेर देखाउन लाग्दैछु। एकदमै नर्मल सामानहरू नभई नहुने थियो, त्यही भएर, तर भरे लिडल पनि जान्छु। यो हो प्याज, यो हो टमेटो, यो हो सलादको लागि, ला काँक्रा ल्याउन बिर्सेछु, सलादको लागि तिनवटा स्याउ, यो हो वाटरमेलन वाइट खालको मारे, अनि यो भयो क्याप्सिकम। सबै सलादको लागि सामानहरू लिएर आएँ। अनि यो चाहिँ यसो ड्युटीमा लाउनलाई, ब्रान्डेड त होइन, त्यस्तै बजारमा अब छान्न जाने हो भने ठिकैको पाउँछ। मैले चाहिँ यो बुढोको लागि एउटा ड्युटीमा लाउने ठिक्कको प्यान्ट ल्याइदिएँ। यो चाहिँ बुढोको पहिलाको पुरानो प्यान्ट हो, यो लगेर नाप लिएर आएको छु। हुन्छ हुँदैन, भएन भने फेरि खत्तम पार्नुहुन्छ, अब साट्नु मिल्दैन, फालिदिने हो। ल साथीहरू, अनि मैले चाहिँ टी सर्ट स्यान्डो लिएर आएको छु। टी सर्ट भन्नाले स्यान्डो लिएर आएको छु कि यो मेरो चाहिँ साइज चाहिँ लार्ज हो क्या अरे, मिडियम लार्ज भनेर लेखेको छ। अब यो चाहिँ यस्तो चाहिने थियो कि एउटा, यो पनि लिएर आएँ कि मैले, एउटा मलाई यो लिएर आएँ लाउनको लागि, भित्रबाट माथिबाट सर्ट लाएर यो लाउनको लागि लिएर आएको छु। चाहिँ गुन्द्रुक र भटमास खानाको लागि यसरी भटमास भुटेर स्टोर गरेको छु सानो डब्बीमा। अनि मलाई चाहिँ गुन्द्रुक र भटमास एकदमै मनपर्छ क्या साथीहरू। अनि भटमास र गुन्द्रुक नै साट्नको लागि चाहिँ यसरी सबै रेडी पारेको छु।
भटमास पनि देख्न सक्नुहुन्छ, सबै रेडी पारेको छु। यहाँ जिम्बुको धुलो झानेर दाल बनाएको छु मजाले यसरी। यी गेडा दाल अनि यसरी जिम्बुको धुलो यो चाहिँ झानेर बनाएको होइन, नेपालबाट आएको जिम्बुको धुलो थियो, त्यो झानेर बनाएको। अनि यहाँ खाना पाकिराखेको छ। अब एकछिनमा मजाले खाना पनि खानुपर्ने हुन्छ। आजको खानाहरू चाहिँ यसरी रेडी भइसकेको छ। यसरी रेडी पारेको छु एकछिनमा बनाउनको लागि। अब बुढो चाहिँ खाना खान आउनुहुन्न रहेछ, सायद म आफै बोकेर जानुपर्ने हुन्छ होला। तैपनि सबै कुरा रेडी छ। म पनि जानु पऱ्यो भने म गइहाल्छु। साथीहरू, म चाहिँ अनलाइन सपिङ गरेको है। ब्याग चाहिँ एकदमै राम्रो थियो यो सिनबाट। अनि सबै कुरा एकदम राम्रो छ कि भित्र पनि यसो डेली युजको लागि मोबाइल बोक्ने एउटा पर्स, अनि यसरी एयरबड सेयरबड बोकेर हिँड्नलाई एकदम इजी छ। तर के हो भन्नु न, यो च्यान त नि उताबाट सिधै लामो लिएर यहाँ जोडेको छ कि। के गर्नु है, मैले आँखाले देखेको भए त यो किन्दिनँ थिएँ। अनलाइन भएको भएर। यहाँ पनि कति स्ट्यान्डर्ड छ क्या यी फिता, तर यो एक टुक्रा चेन लामो भएर यसले दिमाग खराब बनाएको छ। अनि यहाँ बस कार्ड अनि कोइन पैसाहरू बोकिरहेको छु। यस्तो छ मेरो पर्स। यहाँ ब्याग राम्रो भए पनि यसले ब्याड गर्यो। अनि अब म चाहिँ, सरी, खोकी लागिरहेछ, औषधि खाइसकेँ खान त। बिहानको 11 बजेको, 11 बजे सामानहरू सबै उठाइसक्छ कि, तर यहाँ मेला लाग्ने भएको छ भन्दैछु नि त, त्यही भएर पुरा यहाँ स्टलहरू खोलिरहेछ, बनाइरहेछ। यहाँ बाहिर जाउँ भनेको सपिङहरू गर्नलाई घामले गर्दाखेरि गाह्रो छ। यस्तो छ है हाम्रो घरमा बस्ने माहौल अनि बाहिर आउट हिँड्दाखेरिको माहौल। यो चाहिँ हो माल्टाको ब्युटिफुल दृश्य, ब्युटिफुल भ्यू। ल साथीहरू, अब म चाहिँ भित्र एकछिनमा खानासाना खान जानु पर्ला भन्दै भित्र छिर्दैछु। आजको कामहरू के भएर मेरो, बिहान उठेँ, सरसफाइ गरेँ, खानपिन खाजासाजा बनाएँ, अनि अब औषधि खाएँ। अब एकछिन बाहिर जानु पर्ला भनेको त बुढोको टुङ्गै छैन, 5 बजी पो जानु पर्ला जस्तो छ। पानी, यो मग किनेको पनि अनलाइनबाट हो, यत्रो ठुलो होला भनेको त हेर्नु साथीहरू, यस्तो के अनलाइन कुराहरू यसरी फसिन्छ है, फसिन्छ। त्यही भएर म चाहिँ अब अनलाइन नकिन्ने भनेको छु सामानहरू। ल, मेरो यहाँ डोर त यत्तिकै ओपन रहेछ। अनि यो बिस्किट मलाई, तपाईँहरूलाई कस्तो लाग्छ हौ? ओ सरी, मैले यो बिस्किट लिएर आएको, यो सानसानो बिस्किटहरू। अनि घर बस्दाखेरि यो नसकेसम्म हातै त्यहाँ जान्छ, हातै त्यहाँ जान्छ है। यसो अल्छी लाग्दा एउटा दुइटा खाए त हुने नि, हातै त्यहीँ जान्छ नसकेसम्म। अब तिन चारवटा छ बाँकी। अब यो पनि खानु मन लागिहाल्यो है, खानु मन लागिहाल्यो। हेर्नु न साथीहरू, म त खाएँ, मनै बाँध्न सकिन्न। त्यही भएर म सामान किनेर स्टोर गर्दिनँ नि, खाएको खाइ हुन्छ कि घर बस्दा, मोटाइन्छ भनेर नि। आजको खाना है साथीहरू, यो चरेसको थालमा कस्तो हरियो देखेको, अनि यो चाहिँ हरियो दाल हो, गेडा। अनि राइस मैले अलिकति कमै लिएको, गुन्द्रुक सुन्द्रुक सबै सादेर, भटमास सादेर, अचार यहाँ मुलाको अचार गोडा दुई तिन, अनि म चाहिँ खान लागेको साथी। ल, यस्तो देखेको छ है। म चाहिँ झ्याम झ्याम खाना खान लागेको।
अलिक कपाल पनि कस्तो कस्तो देखिएछ। ल, म चाहिँ खाना खान लागेँ। ल, अब मजाले अघि नै देखाइहालेँ है। चामल चाहिँ भिजाएर पकाएको, नरम भएछ। यो प्रेसर कुकरमा बनाएको खाना खान थालेपछि राइस कुकरमा पकाएको खाना मन पर्दैन। ल, फर्स्ट बाइट साथीहरू, खाएँ ल। गुन्द्रुक अनि सबै स्यालेडहरू। अब खानुपर्ने हुन्छ साथीहरू, हात पनि चिसो चिसै छ। टक्क मासु लाएर म चाहिँ खाँदैछु खाना। खाइहालौँ न त, होइन? अथवा तातो खुर्सानी, हरियो खुर्सानी। म चाहिँ खाइहाल्छु है त, एक गाँस, एक बाइट। मासु। दामी भएछ साथीहरू। मेरो चाहिँ यो चस्मा चाहिँ पढ्दाखेरि लाउने भनेर बनाइदिएको यो नेपालबाट। अनि यो चस्माले चाहिँ सानो अक्षरहरू ठुलो देखाउने मेरो चाहिँ। अनि आज रहेछ नि त यहाँ प्रोग्राम त। आज रहेछ यहाँ, आज प्रोग्राम रहेछ। अनि त्यही भएर पो यहाँ आज रमाइलो भएको रहेछ। म त भित्र बसेर थाहै नपाएको रहेछु क्या साथीहरू। ल, बाहिर हेर्नु है। प्रोग्राम झिलिमिली झिलिमिली आज प्रोग्राम, म्युजिक पुरा डिजे सिजे आजबाट यहाँ ओपनिङ हुँदैछ सबै कामहरू। लाइट। मजाले प्रोग्राम हुने रहेछ है हाम्रो घर अगाडि चाहिँ आज। भरे म फेसबुकमा लाइभ राख्नु पर्यो। आज खतरा हुने रहेछ, खतरा खतरा खतरा। ल, म चाहिँ यहाँ मेरो घरबाट हेर्न पाउँछु कि साथीहरू आजको रमाइलो चाहिँ। ब्याकग्राउन्ड यस्तो छ, हावा चलेको छ एकदमै। अनि यो बत्तीको लाइन हल्लेको छ, तार वायर हल्लेर यो ढोका खोल्नै नमिल्ने भएको छ, यसलाई बाँध्नु पर्ने भएको छ। कति फोहोर थियो यो मेरो बाल्कनी, हिजो सफा गरेर नै हेर्ने लायकको बनाएको छु। यसमा पानी हाल्नु पर्यो, आज पानी हाल्नु पर्यो मेरो घिउकुमारीमा। यस्तो छ है साथीहरू घिउकुमारी चाहिँ मेरो। ल, म चाहिँ अब भित्रतिर जान्छु एकचोटि, अनि भरे प्रोग्राम भएपछि हेर्नु पर्ला।